तपाईँको प्रेममा बाहेक आशा छैन कहीँ। हो येशू, तपाईँ हाम्रो निम्ति आफ्नो प्राणलाई क्रुसमा अर्पण गर्नुभएको लागि धन्यवाद। हाम्रो कष्टको प्यालालाई तपाईँले पिउनुभयो। आराधना येशूलाई। अझै स्वर्गीयसँग हामी जोडिन्छ। हो येशू, धन्यवाद, धन्यवाद, धन्यवाद येशूवा। जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म तपाईँलाई भेटाउँछु। यसैले जोडिन्छु तपाईँसँग, बाँच्ने आधार तपाईँ नै हो। मेटिन्छ गहिरो तृष्णा मेरो, पिउने इनार तपाईँ नै हो, पिउने इनार तपाईँ नै हो, बाँच्ने आधार तपाईँ नै हो, बाँच्ने आधार तपाईँ नै हो, पिउने इनार तपाईँ नै हो, बाँच्ने आधार तपाईँ नै हो, पिउने इनार तपाईँ नै हो। स्वर्गीय येशूवा, तपाईँको स्वर्गीयको झरीले अझै भिजाउनुहोस्, स्वर्गीयको शान्ति अझै खन्याउनुहोस्। हे पिता येशू, हे अब्बा अनि हे पिता भनिकन हामी पुकार्छौँ। धन्यवाद। आमाको गर्भमा हुँदै बोलाउनु भयो पिता मलाई, आमाको गर्भमा हुँदै बोलाउनु भयो पिता मलाई। पापैमा म जन्मिएको भए पनि बचाउनु भयो येशूलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु धन्यवाद छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई।
छ, फेरि नयाँ जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। आदिमा जब बसाल्नुभयो जगत तपाईँले पृथ्वीको, आदिमा जब बसाल्नुभयो जगत तपाईँले पृथ्वीको, थिए त म तपाईँको नजरमा, देख्नुभयो तपाईँले मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। प्रभु धन्यवाद छ, यति सुन्दर जीवन दिनुभयो मलाई। येशू धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। धन्यवाद छ, धन्यवाद छ तपाईँलाई। हो धन्यवाद। हे येशू धन्यवाद। महिमा येशूलाई, अझै जोडिन्छौँ अनन्त मायामा, स्वर्गीयको छायामा, अनन्त मायामा, क्रुसको छायामा, ख्रीष्टको महिमाको ज्योतिले बाटो मलाई देखाउनुहोस्, ख्रीष्टको अँगालोमा लुक्दैछु, मेरो लाजलाई ढाक्नुहोस्, ख्रीष्टको अँगालोमा लुक्दैछु, मेरो लाजलाई ढाक्नुहोस्, फर्किआउँदैछु येशू ख्रीष्टको घर, फर्किआउँदैछु येशू ख्रीष्टको घर, अनन्त मायामा, स्वर्गीयको छायामा, अनन्त मायामा, क्रुसको छायामा, ख्रीष्टको महिमाको ज्योतिले बाटो मलाई देखाउनुहोस्, ख्रीष्टको अँगालोमा लुक्दैछु, मेरो लाजलाई ढाक्नुहोस्, ख्रीष्टको अँगालोमा लुक्दैछु, मेरो लाजलाई ढाक्नुहोस्। हो तपाईँ कहाँ आउँछौँ येशू, हामीले चढाएको आराधना परमेश्वर तपाईँको अगाडि ग्रहण योग्य हुन सकोस्। यो आराधना गर्दै गर्दा प्रभु तपाईँसँग हराएको सम्बन्ध फेरि पनि नयाँ हुन सकोस्। हामीले तपाईँले कतिपय जीवनको त्यो पलहरूमा भुलि पठाउँछौँ प्रभु, तर आज तपाईँ कहाँ फर्किआउँछौँ, किनकि तपाईँले भन्नुभयो जगतको अन्तिम त्यो क्षणसम्म म तिमीहरूको साथमा छु, म तिमीहरूलाई छोड्ने छैन भनिकन तपाईँले भन्नुभएको छ प्रभु। तर आज हामी तपाईँलाई भुलि पठाउँछौँ। आज यो आराधना प्रभु हुँदै गर्दा हामी तपाईँसँग जोडिन्छौँ परमेश्वर बुवा। तपाईँसँग फितलो भएको त्यो सम्बन्धमा फेरि पनि प्रभु, पुत्र येशू ख्रीष्ट तपाईँले बगाउनु भएको रगतको कारणले प्रभु यो आराधनामा हामी तपाईँसँग फेरि पनि जोडिन्छौँ। हामीसँग एउटै आशा छ, एउटै भरोसा छ, त्यो चाहिँ तपाईँको रगतको शक्ति हो प्रभु, तपाईँको रगतको त्यो मध्यस्थ हो। अझै जोडिन्छौँ तपाईँकहाँ येशूवा। हामी त्यो नाउँलाई पुकार्छौँ, जुन नाउँलाई पुकार्दा प्रभु हामीले कहीँ पनि नपाएको त्यो न्यानो अँगालोलाई हामी पाउँछौँ। त्यो नाउँलाई उचाल्दै गर्दा, त्यो नाउँलाई पुकार्दै गर्दा प्रभु हामी भित्र रहेको प्राणको अनि आत्माको टुरोपन हटाउँछ, हराउँछ प्रभु। वर्षौँदेखि प्रभु हाम्रो पिता पुर्खादेखि हराएको त्यो बुवाको अँगालोमा फेरि पनि फर्किआउँछौँ। आज तपाईँ स्वयं हाम्रो बिचमा आउनुभएको छ प्रभु। हामीले कुन शब्दले धन्यवाद दियौँ परमेश्वर, कि हामी जस्तो व्यक्तिले त्यो प्रशंसा, त्यो आराधना गर्दै गर्दा तपाईँ त्यो स्वर्गीयको सिंहासनबाट आफ्नो कानलाई फर्काउनुहुन्छ हामीतर्फ। हामी त्यस्तो व्यक्ति भएको छौँ प्रभु, जसले चाहिँ तपाईँको वचनलाई वास्ता नगर्ने। हामी क्षमा मागिकन तपाईँको रगतको प्रायश्चितले गर्दा प्रभु आज तपाईँ कहाँ जोडिन्छौँ। तपाईँको महानता कति साह्रो भयङ्कर छ, कति साह्रो अद्भुत छ प्रभु। शब्दले हामी कहिले नाप्न सक्दैनौँ, शब्दले भन्न सक्दैनौँ प्रभु। स्वर्गीयको सिंहासनबाट तपाईँले आफ्नो हातहरूलाई फैलाउनुहुन्छ अनि भन्नुहुन्छ, हेर मेरो छोराछोरीले मलाई उचाल्दैछ। प्रियहरू, परमेश्वरले नि स्वर्गीय दूतहरूलाई पठाउनु भएन, प्राचीन धर्मगुरुहरू, त्यो 24 धर्मगुरुहरू जीवित जीवातलाई पठाउनु भएन, तर उहाँले नि आफ्नो एकमात्र पुत्रलाई पठाउनु भयो, ताकि नि हामी पनि त्यो पुत्र जस्तै हौँ भनेर उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। कारण हामी पनि त्यो पुत्रको ठाउँमा हुर्किन सकौँ भनेर उहाँले पठाउनु भयो। त्यही भएर उहाँले नि कुनै एन्जलहरूलाई पठाउनु भएन, तर उहाँको नि सबैभन्दा मनपर्ने उहाँको एकमात्र पुत्रलाई उहाँले पठाउनु भयो। यो वचन नि सुन्दा सुन्दा हाम्रो कानहरू बोधो भएको छ कि हामीले वास्तै पाउन त्यो चाल्ने हाम्रो नि आत्मिक त्यो सेन्सेसन, त्यो प्राणको भागको नि त्यो परमेश्वरप्रतिको नि त्यो पहिलो प्रेम हराएको छ। त्यही भएर हामी उहाँलाई आराधना गर्नु सक्दैनौँ, त्यही भएर नि उहाँलाई नि हामी धन्यवाद दिन सक्दैनौँ। त्यही भएर हाम्रो कामहरू महत्त्व भएको छ प्रशंसाभन्दा, उहाँको नि त्यो वचनभन्दा नि महत्त्व नि आज हामी निहालौँ हाम्रो जीवनमा नि। हाम्रो सम्बन्ध महत्त्व भएको छ, हाम्रो छोराछोरीहरू, हाम्रो बुवाहरू, हाम्रो घरनाहरू, हाम्रो कामहरू नि उहाँको वचनभन्दा महत्त्व भएको छ। त्यही भएर नि उहाँलाई हामीले समय दिन सकिरहेको छैनौँ। परमेश्वरले नि यो कुरालाई सम्झाउँदै हुनुहुन्छ। उहाँले नि सिंहासनबाट नि आफ्नो कानहरूलाई खोलिकन नि यो समय उहाँले आफ्नो वचनहरू पठाउँदै हुनुहुन्छ, आफ्नो ओठ जिब्रोहरू खोलिकन, फर्क म कहाँ, फर्क, समय छैन भनिकन उहाँले भनिराख्नु भएको छ। यही हो समय उहाँलाई नि पुत्रको ठाउँमा आइकन उहाँले पुकार्ने। 2000 वर्ष भइसक्यो उहाँले नि कहिले चाहिँ फेरि पनि मेरो पुत्र हुर्किन्छ भनिकन पर्खिराख्नु भएको छ। त्यो पुत्रले भन्छ, चाहे उसलाई दुःख होस्, अझ नि त्यो क्रुसको नि दुःख आए तापनि त्यो पुत्रले चाहिँ भन्छ, पिता तपाईँले महिमा होस्।
जसरी परमप्रभुले नि मण्डलीलाई सम्झाउनु भयो, तिमीले आफ्नो पहिलो प्रेमलाई गुमाएको छौ। पहिलोपटक नि हामी परमेश्वरतिर फर्किँदा नि घन्टौँसम्मको उहाँको हिँडाइ हामीलाई नि यति त्यो छोटो समय जस्तो लाग्थ्यो। त्यो आराधना नि यति साह्रो सुमधुर, यति साह्रो मिठो हुन्थ्यो। हामीलाई कुनै बाजाहरू चाहिँदैन थियो, हामीलाई छेउको नि त्यो आराधनामा डोराउने मान्छे चाहिँदैन थियो। हामीलाई एउटा बस, एउटा कोठा, त्यो शान्त वातावरण भयो नि हामीलाई पुग्थ्यो। त्यही वातावरण नि हामीले पिता भन्दा नि उहाँ नि यति साह्रो नि त्यो नि रुमको त्यो वातावरण नै परिवर्तन हुन्थ्यो। त्यो आराधनाको घडीहरू हराएको छौँ प्रियहरू हामीले। अझै स्केड्युल भएको छ हाम्रो आराधनाहरू, तर परमप्रभुको प्रेम यति साह्रो महान छ, उहाँले त्यही भएर यो साँझको समय दिनुभएको छ। Yeshua, thank you Jesus, Jesus. उहाँले हाम्रो नि त्यो मिठो शब्दहरू, मिठो स्वरहरू चाहिएको होइन, मिठो बाजाहरू चाहिएको होइन, तर उहाँलाई चाहिएको त्यो पुत्र जसले चाहिँ उहाँलाई नि त्यो ज्याला पाउने तरिकाले होइन, किनकि ज्याला पाउनेले चाहिँ नि एउटा समयभरि मात्र उहाँले आराधना गर्छ, तर पुत्रले चाहिँ त्यो समयको बाउन्ड्रीलाई नाघेर नि परमप्रभुलाई, आफ्नो पितालाई आराधना गर्छ, पितासँग जोडिन्छ। यो समय हामी तपाईँसँग जोडिन्छौँ परमेश्वर पिता। जसरी पत्रुसले भन्यो, प्रभु अनन्त जीवन त तपाईँ कहाँ छ, हामी कस कहाँ जाउँ, कसलाई पछ्याउँ? यो समय तपाईँलाई पछ्याउँछौँ प्रभु, कहिले नफर्किने निर्णय गर्छौँ, तपाईँको बाटोमा हिँडेका छौँ प्रभु। त्यो बाटोमा उभिएर हामी हेर्छौँ त्यो सनातनको बाटोमा प्रभु, जुन बाटोमा येशू ख्रीष्ट तपाईँ उभिनुभयो। अब तपाईँसँग जोडिन्छौँ। Thank you Jesus, thank you Jesus. सबै आराधना, सबै प्रशंसा, सबै जय जयकार तपाईँलाई भएको होस्। हामीलाई सधैँ माया गर्नुहुने, सधैँ वास्ता गर्नुहुने उनी एकमात्र पिता परमेश्वर हुनुभएको होस्। आमेन। जो समय तपाईँले लिन सक्नुहुन्छ।
हुन्छ, भाइलाई परमेश्वरले धेरै आशिष दिउन् है। हामीलाई मिठो आराधनामा डोराउनु भयो। हामीलाई सधैँ यसरी डोराउनुहुन्छ है। सानो बगलबाट धेरै आशिषित बनिरहेका छौँ हामी, धेरै प्रभुको उपस्थितिमा डुब्न पायौँ। प्रभुले धेरै अझै थप आशिष आफ्नो छोरालाई दिउन्, उहाँहरूको झुन्डलाई। अनि यस समय हामी ढिलो नगरिकन फेरि पनि हाम्रो पास्टर बाउलाई समय दिन चाहन्छु। उहाँले आजको दिनमा जुन सेयरिङ गर्न लाग्नु भएको छ है, उहाँलाई यो समय म दिनेछु। ल, तपाईँले लिन सक्नुहुन्छ पास्टर बाउ।
हुन्छ, सबैलाई जय मसीह अनि thank you अनि सानो बगललाई। र यसरी उहाँले यसरी हामीलाई मिठो आराधनामा लिड गर्नुभयो। र आउनुहोस्, हामी समय खेरो नफाली अनि तपाईँहरूले आफ्नो बाइबललाई यो समयमा खोल्न सक्नुहुन्छ। र हामी आज पनि भजन सङ्ग्रह 21 अध्यायको खण्डबाट हामी अनि लास्ट टाइम हामीले एउटा पदलाई विशेष गरी ध्यान दिँदै अनि पढ्दै थियौँ र मनन गर्दै थियौँ। अनि त्यो चाहिँ भजन सङ्ग्रह 21 अध्यायको अनि 5 पद। अनि सो 21 अध्यायको 5 पदलाई पढ्दै थियौँ र जहाँ चाहिँ यसरी लेखिएको छ, हामीले पढ्न सक्छौँ। यहाँ नेपालीमा मेरो TBS translation छ। यहाँ लेखेको छ, तपाईँको उद्धारमा अझ उनको महिमा ठुलो छ। यहाँ तपाईँको उद्धारमा अनि उनको महिमा चाहिँ अझ ठुलो छ। अनि तपाईँले उनमाथि आदर र श्रेष्ठता राखिदिनु भएको छ। र हामीले यो पदलाई अनि कसरी पढ्दै थियौँ भन्दाखेरि, लास्ट टाइम हामीले यो पदलाई अनि हेर्दै गर्दाखेरि हामीले यहाँ के कुरो पायौँ भन्दाखेरि कि जुन चाहिँ यो पदलाई पढ्दै गर्दाखेरि हामीले येशुवा भन्ने शब्दलाई अनि यो पदमा एक एकवटा 21 अध्यायको 1, 2, 3, 4, 5 पदमा हामीले येशुवा भन्ने शब्दलाई अनि हामीले यहाँ लाउँदै पढ्दै थियौँ। यानि जसरी अब हामीले यो खण्डलाई पढ्दै गर्दाखेरि जस्तै तपाईँको यहाँ नभनेर आज येशुवाको उद्धारमा है, आज उनको यानि प्रभु यीशु मसीहको महिमा ठुलो छ भनेर, मतलब त्यसलाई अर्को परिभाषामा होइन, जस्तै अनि तपाईँले अनि उनमाथि है, अनि येशुवाले आज यीशुमाथि अनि उद्धार र श्रेष्ठ के गरिदिनु भएको छ, राखिदिनु भएको छ भनेर नि। जस्ट एउटा मतलब हामीले त्यही शब्द अनि तपाईँ भनेर हामीले प्रयोग गर्ने शब्दलाई हामीले जस्तै अनि जस्तो परमेश्वरलाई पनि अनि आज बिहानको घडी यो समयमा अनि अहिले मसित यहाँ हाम्रो रोशन छोरा अनि जेस्मिन नानीहरू उनीहरू सबैजना हामी बसिरहेका थियौँ नि। अनि बिहानको समयमा अनि यसरी हामी बातचित गर्दै गर्दाखेरि अनि मैले उनीहरूलाई अनि एउटा शब्द यानि मैले उनीहरूलाई के कुरो सेयर गर्दै थिएँ भन्दै गर्दाखेरि, जस्तै हामीले बाइबलमा अनि जस्तै पढ्दै जाँदाखेरि अनि यति थुप्रो ट्रान्सलेसन यानि अनुवादहरू छ बाइबलमा। अनि आज भिन्दै भिन्दै बाइबलले अनि भिन्दै भिन्दै प्रकारले अनि के भन्छ बाइबललाई लेखिएको कुराहरूमा नि हामीले पाउन सक्छौँ। सो स्पेसली तपाईँले अनि जस्तै हिब्रू बाइबल यानि कतिवटा बाइबलमा चाहिँ जस्तै प्रभु भन्नको सट्टामा यानि हामीले कतिपय समयमा अनि कतिवटा ट्रान्सलेसनमा चाहिँ सठिक शब्द अनि दिएको छ। जस्तै फर इक्जाम्पल अनि प्रभुको सट्टामा अनि कतिवटा शब्दमा एलोहिम भन्ने शब्द युज गरेको छ, कतिवटामा आज यहोवे भन्ने शब्दलाई प्रयोग गरेको छ, कतिपय समयमा एल्शदाई भन्ने शब्द। यानि के भन्न खोजेको भनेर भन्दै गर्दाखेरि जब पनि हामीले परमेश्वरको वचनलाई नि राम्रो प्रकारले जस्तै ध्यान दिन्छौँ र पढ्छौँ भने अनि हामीले के कुरो पाउन सक्छौँ भनेर भन्दै गर्दाखेरि यानि परमेश्वरको नाउँको अनि अर्थहरू नि मतलब धेरै प्रकारले उहाँलाई हामीले उहाँको नाउँ अनुसार के गर्न सक्छौँ भन्दाखेरि नि सम्बोधन गर्न सक्छौँ। यानि त्यही परमेश्वरलाई हामीले अब जस्तै हामीले जस्तो प्रभुको नाउँहरू सम्बन्धी लिएर हामीले एल शदाई भन्ने शब्द, एलोहिम भन्ने शब्दहरूलाई, एल रोही भन्ने शब्दलाई, अनि यहोवे निस्सी भन्ने शब्दलाई, यहोवे मेकिदोसिकेम भन्ने शब्दलाई है, यहोवा रफा भन्ने शब्दलाई, यहोवा सिद्केनु भन्ने शब्दलाई, अनि हामीले जस्तै यहोवा रा भन्ने शब्दलाई र त्यसरी थुप्रो थुप्रो अनि नाउँ परमेश्वरको अनि मतलब दिएको छ क्या। यानि हामीले त्यही शब्द यानि हामीले बाइबलमा पढ्दै गर्दै गर्दाखेरि यो कतिवटा शब्दहरू चाहिँ अनि हामीले त्यो हिडन छ क्या, एज इन प्रभु मात्रै यानि लर्ड भन्दै मात्रै गड भन्ने शब्दलाई मात्र प्रयोग गरेको देख्छौँ हामीले बाइबलमा। एन्ड then कतिपय समयमा त्यो शब्दहरूको यदि हामीले सठिक अर्थहरू हामीले पायौँ भने नि अनि त्यो यस्तो प्रकारको रेभलेसन यानि त्यो सेन्टेन्सको र वर्ड जुन चाहिँ हामीले अनि पढ्दै गर्दै गर्दाखेरि त्यो खोलिन्छ भनेर चाहिँ मैले तपाईँलाई सेयर गर्न चाहेको कुरो चाहिँ त्यो। अनि जस्तै लाइक यो भजन सङ्ग्रह 21 अध्यायको 1 पदलाई हामीले जस्तै पढ्दै गर्दाखेरि नि यहाँ के पाउँछौँ भन्दाखेरि 21 अध्यायको 1 पदमा यहाँ के लेखेको छ भन्दा यहाँ भन्दछ कि अनि हे परमप्रभु, आज राजाले अनि तपाईँको सामर्थ्यमा अनि आनन्द मनाउने छन् भनेर लेखेको छ नि है। The king shall have joy in your strength भनेर भनेको छ नि त होइन। The king shall have joy in your strength. So त्यो शब्द यर भनेर नलेखेर चाहिँ the king shall have joy in येशूवा स्ट्रेन्थ भन्दाखेरि अनि त्यसको त्यो शब्द जुन चाहिँ छ, त्यो शब्दलाई नि के दिन्छ भन्दाखेरि नि अनि त्यसको अर्थ यानि मिनिङ हामीले त्यहाँ पाउन सक्छौँ। कसरी भन्दै गर्दाखेरि जस्तै अब त्यही 21 अध्यायको 1 पदमा यहाँ जसरी मैले पढ्दैछु, "The king shall have joy in your strength" नभनेर चाहिँ "in Yeshua's strength, O Lord" भनेर भनेको छ। "And in your salvation how greatly shall he rejoice" भनेर भनेको छ नि त। अनि तपाईँको उद्धारमा, सो तपाईँको उद्धारमा नभनेर अब तपाईँ भन्नाले त एउटा के भयो भन्दाखेरि त्यो शब्द चाहिँ अब मतलब त्यसलाई अब त्यसको एक्चुअल मिनिङबाट अनि घटाएको जस्तो हामीलाई लाग्छ क्या। बट then हामीले एन्ड इन येशुवा स्याल्भेसन, यानि येशू मसीहको उद्धारमा चाहिँ अझ ऊ कति धेरै रमाउँछन् भनेर भन्दै गर्दाखेरि नि त्यो शब्दको के हुन्छ, त्यसको मिनिङ यानि त्यो शब्दको अनि डेफिनेसनमा नि यति मतलब कस्तो भन्दाखेरि एकदम गहकिलो हुन लाग्छ क्या। एकदम त्यो शब्दलाई एउटा वेट हामीले दिन सक्छौँ। सो हामीले जब त्यो शब्द एज इन एक एकवटा परमेश्वरको वचनमा लेखिएको कुराहरूमा नि मैले तपाईँलाई सेयर गर्नु खोजेको चाहिँ के पाउँछौँ भन्दाखेरि नि परमेश्वरको हामीले क्यारेक्टरलाई पाउन सक्छौँ, परमेश्वरको चरित्रलाई हामीले त्यो शब्दमा हामीले पाउन सक्छौँ, परमेश्वरको स्वभावलाई हामीले पाउन सक्छौँ है, परमेश्वरको फेभरलाई हामीले पाउन सक्छौँ। यानि त्यो शब्दलाई पढ्दै गर्दाखेरि अनि हु गड is, यानि परमेश्वर को हुनुहुन्छ अनि कस्तो हुनुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ, उहाँ कहाँ हुनुहुन्छ अनि उहाँले कसरी काम गर्नुहुन्छ। सो त्यो कुरोहरूको डेफिनेसन नै हामीले परमेश्वरको शब्दमा अनि लेखिएको वचनमा हामीले पाउन सक्छौँ। यदि हामीले ध्यान दिइकन परमेश्वरको वचन हामीले पढ्छौँ भने नि आज त्यो एक एकवटा शब्दमा नि मैले तपाईँलाई भन्न चाहेको कुरा चाहिँ परमेश्वरको आज जस्तै स्वभाव अनि त्यहाँ लुकेको हामीले पाउँछौँ। परमेश्वरको चरित्र अनि के भन्छ हामीले त्यो मतलब त्यो वर्डमा हामीले पाउन सक्छौँ। परमेश्वरको दयाको कुराहरूलाई हामीले त्यहाँ पाउन सक्छौँ। परमेश्वरको भलाइको कुराहरू हामीले पाउन सक्छौँ। अनि त्यही त्यो भर्समा नै परमेश्वरको महिमाको कुराहरू पनि हामी पाउन सक्छौँ। अझै परमेश्वरको तपाईँले अर्को आयाममा हामीले यही शब्दलाई हेर्ने हो भने नि हामीले परमेश्वरको नि त्यहाँ हामीले ज्ञान पनि हामीले पाउन सक्छौँ। परमेश्वरको समझशक्ति पनि हामीले त्यो शब्द ठाउँमा पाउन सक्छौँ। परमेश्वरको आज सल्लाहको कुराहरूलाई हामीले पाउन सक्छौँ, होइन? अनि सो त्यस्तै प्रकारले परमेश्वरको शक्तिको कुरोलाई पनि हामीले पाउन सक्छौँ। त्यसरी नै परमेश्वरको भयको कुरोलाई हामी पाउन सक्छौँ, परमेश्वरको बुद्धिको कुराहरूलाई पाउन सक्छौँ र परमेश्वरको चङ्गाइको कुराहरूलाई हामी पाउन सक्छौँ। अनि परमेश्वरको आज शक्तिको कुराहरूलाई, यानि उहाँको पावरको कुराहरूलाई पनि हामीले पाउन सक्छौँ। सो यानि मैले तपाईँलाई भन्न चाहेको कुरो जसरी परमेश्वरको वचनमा अनि भजन सङ्ग्रह 107 को 20 पद जस्तो चाहिँ हामीले अनि सधैँ पढ्ने गर्छौँ र त्यहाँ लेखेको छ, "He sent his word and healed," यहाँ जसरी लेखेको छ, "He sent his word and healed my disease" भनेर भनेको छ नि। उहाँले आफ्नो शब्द यानि वचनलाई पठाउनु भयो र मलाई के गर्नुभयो, निको पार्नुभयो भनेर लेखेको छ नि त, होइन? सो जस्तै हामीले पढ्दै गर्दाखेरि अनि "He sent his word and healed my disease" भन्ने कुरो, यो पदलाई म एकचोटि भजन सङ्ग्रहको यो खण्डलाई अनि म एकचोटि नेपाली भाषामा यहाँ भजन सङ्ग्रह 107 को 20 पदमा नि यसो पढ्दैछु ल। र यहाँ 7 को 20 पदमा नि टिबिएसमा कस्तो प्रकारले लेखिएको छ भन्दाखेरि, उहाँले आफ्नो वचन पठाउनुभयो अनि तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई तिनीहरूका विनाशहरूबाट छुट्याउनु भयो। अब यही शब्दलाई यदि मैले अनि जस्तै उहाँले आफ्नो वचन पठाउनु भयो नभनेर यदि हामीले उहाँले अनि आफ्नो येशुवा यानि येशूलाई पठाउनु भयो भनेर भन्दै गर्दाखेरि नि अनि त्यहाँ कस्तो एउटा त्यो यो भनिरहेको वचनमा अनि त्यो शब्द येशुवा यानि येशू जोड्ने बित्तिकै नि त्यहाँ कति ठुलो त्यो वेट यानि अनि कस्तो ठुलो शक्ति त्यो शब्दमा के हुँदो रहेछ, आज गाभिँदो रहेछ भन्ने कुरो नि। अनि जस्तै हामीले म कसैलाई पठाइदिइहाल्छु नि भनेर भनेको जस्तै नि, अनि तँ जाँदै गर्न म तँलाई सहायता गर्नलाई अनि म कसैलाई न कसैलाई म पठाइदिन्छु नि भनेर हामीले भन्छौँ नि। तर जस्तै हामीले यदि त्यो के भन्छ त्यो व्यक्तिलाई अनि तँ जाँदै गर्न, अनि म के भन्छ आज सपोज फर इक्जाम्पल म के भन्छ अनि यस्तो यस्तो व्यक्ति, यानि त्यो व्यक्तिसँगको उसको सम्बन्ध एकदमै राम्रो छ, अनि त्यो व्यक्तिलाई उसले एकदमै रुचाउँछ, अनि जब मैले अनि त्यो भन्ने बित्तिकै तँ जाँदै गर्न, म यसरी अनि के भन्छ अब उसले मनपर्ने या अङ्कल या आन्टी छ भने म आउन सक्दिनँ होला, तर म यो अङ्कललाई या र यो आन्टीलाई अनि म तँलाई भेट्नलाई यानि तँलाई हेल्प गर्नलाई पठाउँछु भन्ने बित्तिकै एकदम यति साह्रो खुसी लाग्न थाल्छ। किनभने जस्तै हामीले मन परेको कुरो भयो नि त, यानि हामीले एकदम मन पराएको व्यक्ति, अनि त्यो चाहिँ नानीहरूको निम्ति विशेष गरी नि, अनि जस्तै कतिपय समयमा उनीहरूलाई कतिवटा जग्गामा अनि कोही अङ्कल या आन्टी अनि जसले चाहिँ उनीहरूलाई खुवाउँछ, जसले चाहिँ उनीहरूले भनेको कुरो मान्छ, जसले चाहिँ उनीहरूलाई अनि जहाँ जाउँ भन्यो भने पनि जान्छ, अनि उनीहरूले भनेको सबै कुराहरू गरिदिन्छ नि। अनि सो त्यस्तो व्यक्तिलाई नि कतिपय समयमा नि हामीले यस्तो यस्तो अङ्कल आउँदैछ है भन्ने बित्तिकै नि यति साह्रो खुसी हुन्छ, यति साह्रो ऊ नाच्न लाग्छ क्या, यति साह्रो ऊ के गर्न लाग्छ, अझ रमाउन लाग्छ नि अब त्यो शब्द त्यो नाउँ सुन्ने बित्तिकै नि। सो मैले भन्न चाहेको कुरो चाहिँ के भन्दै गर्दाखेरि नि, जस्तै यहाँ हामीले अनि अघि वचनमा अनि पढ्दै गर्दै गर्दाखेरि नि यो भजन सङ्ग्रह अनि मतलब 7:20 पदमा अनि उहाँले आफ्नो वचन, अनि त्यो वचन नभनेर चाहिँ उहाँले आफ्नो जो वचन चाहिँ आज साँच्चै नै परमेश्वर नै हुनुहुन्छ, यानि त्यो वचन चाहिँ देह हुन आयो, अनि त्यो वचन स्वयं चाहिँ आज येशू प्रभु हुनुहुन्छ र सो उहाँले आफ्नो येशूलाई पठाउनु हुन्छ भनेर भन्दै गर्दाखेरि नि अनि त्यसको शब्दको के भयो, त्यसको मिनिङ नै कम्प्लिटली चेन्ज भयो। अनि यानि कस्तो प्रकारले हामीले बुझ्न सक्छौँ भन्दाखेरि नि त्यो शब्दलाई कि अब येशू चाहिँ आउन भयो भने चाहिँ अब मेरो सबै कुरोको आज के हुन्छ, मेरो समस्यादेखि लिएर अनि मेरो सबै कुरोको प्रब्लमहरू चाहिँ सल्भ हुन्छ भनेर भन्नु खोजेको नि होइन। जब कि अब जस्तै अनि के भन्छ तपाईँको एकदम तपाईँ आपदमा परिरहनु भएको छ, अनि जस्तै फर इक्जाम्पल आज हामीले जस्तै अब के भन्छ अब कुनै डक्टरको भिजिटमा हामी जाँदैछौँ या कुनै हस्पिटलमा हामी जाँदैछौँ, यानि अनि त्यहाँदेखि त्यहाँ थुप्रो कन्सल्ट गर्ने हामीले डक्टर्सहरू थुप्रो छ, तर अब सधैँ अब एउटा एकदम इम्पोर्टेन्ट डक्टर यानि भेलोर सिएमसीबाट यस्तो यस्तो ठाउँबाट यस्तो एउटा इम्पोर्टेन्ट आजको दिनमा यो डक्टरले भिजिट गर्छ र यो डक्टरले चाहिँ स्पेसली तिमीलाई हेर्दैछ है भन्ने बित्तिकै नै अनि हाम्रो त्यो आशा हामीमा भएको एउटा एक्सपेक्टेसन, अनि त्यहाँदेखि साँच्चै नै त्यो डक्टर आउँदैछ भन्ने बित्तिकै हामीलाई एउटा ठुलो आशा लिएर हामीलाई अनि त्यो ठाउँमा उसलाई भिजिट गर्न जान्छौँ क्या। अनि यस्तो प्रकारको आशा यानि यो डक्टरलाई मैले देखाएँ भने चाहिँ साँच्चै नै म निको हुन्छु, यानि चाहिँ उसले चाहिँ मलाई सठिक प्रकारको मलाई अनि के भन्छ डिसिजन उहाँले दिनुहुन्छ, मलाई औषधिदेखि लिएर सबै कुरो, अनि उसको प्रेजेन्सले नै त्यो ठाउँमा नि हामी जाँदै गर्दाखेरि नि के हुन्छ भन्दाखेरि नि अनि निको पार्छ भन्ने कुरो सम्बन्धी लिएर नि है। कतिपय समयमा आज हाम्रो घरमा सेवकाई हुँदै गर्दै गर्दाखेरि नि अनि हामीले मन पराएको व्यक्तिहरू नहुँदाखेरि नि हामीलाई एक प्रकारको रित्तो हुन्छ क्या, एक प्रकारको खाली कुराहरू हामीले अनि त्यहाँदेखि त्यो मतलब अनुभव गर्ने गर्छौँ क्या। हामीलाई मन परेको व्यक्ति हामीसित छ भने नि हामीलाई त्यसै खुसी हुन लाग्छ, उनीहरूको प्रेजेन्स, उनीहरूको उपस्थितिमा बस्ने बित्तिकै हामी यति साह्रो अनि के गर्न लाग्छौँ, रमाउन लाग्छ। मतलब हामीलाई त्यसै के मतलब we have that joy के मतलब हामीले मन पराएको साथी, हामीले मन पराएको व्यक्ति हामीसित छ भने उनीहरूसित बातचितहरू गर्दै गर्दाखेरि आज के भन्छ घन्टौँ हामीले समय बिताउन सक्छौँ कतिपय समयमा। तर सँगैमा अब जस्तै अब त्यो व्यक्ति चाहिँ हामीलाई के भन्छ अब नमन पराएको र नमिल्दो होस् त, अनि त्यहाँदेखि त्यहाँ बस्दै गर्दाखेरि त्यहाँदेखि उकुस मुकुस भएर कहिले जान्छ यो चाहिँ है, कति लामो बसेको, कति लामो बात मारेको भन्ने क्या मतलब त्यो एक प्रकारको त्यो भित्र उयो हुन्छ क्या मनमा नि, मतलब कि मतलब अब त्यही व्यक्ति होइन, अनि मतलब तर के मतलब अब त्यहाँ तपाईँको मनले नखाएको त्यो व्यक्ति त्यहाँ छ भने नि अनि तपाईँलाई त्यो अनि त्यहाँदेखि तपाईँलाई त्यहाँको त्यो इन्भाइरोमेन्ट पनि मन पर्नु छोड्छ, तपाईँलाई त्यो खाना पनि मिठो लाग्दैन। अनि त्यहाँदेखि त्यो वचनहरू सुन्दै गर्दाखेरि यानि गीतहरू गाउँदै गर्दै गर्दाखेरि पनि आफ्नो मन परेको व्यक्तिले त्यो आराधना गर्दै गर्दाखेरि तपाईँ यति राम्रो प्रकारले छिट्टो गरिकन त्यो प्रेजेन्समा बसिरहनु सक्नुहुन्छ। तर सँगैमा एउटा के भन्छ अनि त्यो व्यक्ति नआउँदै गर्दाखेरि या त अर्कै व्यक्ति जस चाहिँ तपाईँको मनले नखाएको व्यक्तिले आएर अनि तपाईँको सामने त्यो आराधना गर्दै गर्दाखेरि नि हामीले कतिपय समयमा त्यो सुन्नभन्दा अगाडि नै हामीले के डिस्पाइज गरिसकेको हुन्छौँ क्या त्यो विषयहरूलाई लिएर नि। सो मैले तपाईँहरूलाई सेयर गर्न र भन्न चाहेको कुरो चाहिँ के भन्दै गर्दाखेरि नि, अनि मतलब सो त्यो व्यक्ति यानि त्यो पर्सन यानि उनीहरूको प्रेजेन्सको कुराहरू पनि कति इम्पोर्टेन्ट। र मैले तपाईँलाई के कुरोमा डोराउन चाहेको भन्दाखेरि जस्तै यो पदहरूलाई पढ्दै गर्दाखेरि नि, अनि यहाँ जस्तो मैले 5 पद तपाईँहरूलाई अघि पढेँ नि, His glory is great in your salvation। यानि नेपालीमा हामीले पढ्दै गर्दाखेरि यही भजन सङ्ग्रहको खण्डबाट, सरी मेरोमा यहाँ बाइबल मैले खोल्दै गर्दाखेरि यहाँ के भन्छ यताउता त्यो कम्प्युटर स्क्रिनमा त्यो ट्रान्सलेसनहरू उयो भइरहेको छ कि, र पनि यहाँ 5 पदमा पढ्दै गर्दाखेरि यहाँ लेखेको छ कि, यहाँ भन्दा छ कि तपाईँको उद्धारमा आज उहाँको महिमा अनि ठुलो छ, अनि सो तपाईँको अनि तपाईँले उनीमाथि अनि आदर र श्रेष्ठता के गर्नुभएको छ, राखिदिनु भएको छ भनेर लेखेको छ। सो अब तपाईँको उद्धारमा यानि कसको उद्धारमा भन्दाखेरि अझ येशूको उद्धारमा अनि उनको महिमा चाहिँ यति साह्रो ठुलो छ अरे। यानि कतिपय समयमा हामीले त्यो महिमालाई नै अनि परमेश्वरको उद्धारमा भएको महिमालाई है, जस्तो दाउद राजाले यहाँ भन्दैछ नि, यहाँ उहाँले भन्दैछ तपाईँको उद्धारमा उनको महिमा ठुलो छ भनेर। यानि मतलब दाउद राजाले अझ जुन कुरो उद्धार र मुक्ति, जुन उद्धार र मुक्ति तपाईँ र मैले अझ येशूमा हामीले अनुभव गरे नि, सायद उसले त्यो कुरोलाई अनुभव गर्न सकेको थिएन होला। But then he could foresee, उसले आज त्यो कुरोलाई के गरिरहेको थियो, देख्न सकिरहेको थियो कि आज जब येशूमा भएको त्यो महिमा चाहिँ साह्रो ठुलो छ भनेर उहाँले नि त्यो कुरोलाई भनेको कुरो नै, जस्तै तपाईँको उद्धारमा उनको महिमा चाहिँ अझ कति ठुलो छ भन्ने कुरो। His joy is, अनि मतलब अब यहाँ भन्छ, अनि यहाँ इङ्ग्लिसमा मैले जसरी अघि पढ्दै गर्दाखेरि अनि त्यहाँ लेखेको शब्द अनि के लेखेको छ भन्दाखेरि His glory is great in your salvation। यानि परमेश्वरको महिमा चाहिँ आज खास गरी येशूमा चाहिँ कति ठुलो छ भनेर हामीले भन्न सक्छौँ क्या। परमेश्वरको महिमा यानि परमेश्वरको महिमा चाहिँ आज येशूमा चाहिँ यति साह्रो ठुलो छ। अनि आज साँच्चै नै उहाँकै नाउँमा यानि येशू नाउँमा नि सबै कुरो परमेश्वरले नि आज उहाँको नाउँमा नि आज राखिदिनु भएको छ भनेर नि अनि भन्न खोजेको कुरो। सो हामीले जे कुरो पनि माग्छौँ भने, अनि त्यही कारण परमेश्वरको वचनले भन्दछ यदि हामीले येशू नाउँमा माग्छौँ भने आज परमेश्वरले हामीलाई के गर्नुहुन्छ, दिइहाल्नुहुन्छ भन्ने कुरो नि। अनि येशू नाउँमा चाहिँ हामीले आज सबै कुरो प्राप्त गर्न सक्छौँ, किनभने उहाँको नाउँमा चाहिँ यति साह्रो ठुलो महिमा छ, उहाँको नाउँमा यति साह्रो ठुलो उद्धार छ, उहाँको नाउँमा यति साह्रो ठुलो छुटकारा छ, उहाँको नाउँमा यति धेरै जीवन छ, उहाँको नाउँमा चङ्गाई छ, उहाँको नाउँमा शान्ति छ, उहाँको नाउँमा आनन्द छ, उहाँको नाउँमा के कुरो चाहिँ छैन होला। आज परमेश्वरले सबै कुरो चाहिँ आज त्यही येशू मसीह यानि प्रभुको नाउँमा नि अनि उहाँले कन्टेन गरेर राख्नु भएको छ भन्ने कुरो नि। अनि सो दाउद राजाले यो कुरो, यो वर्डलाई भन्दै गर्दाखेरि आज his joy, his glory is great in Yeshua salvation। यानि हामीले जस्तो प्रकारले परमेश्वरको बारेमा सोच्छौँ नि, आज हाम्रो सोच विचार चाहिँ नि एक्चुअली लिमिटेड छ, तर परमेश्वर चाहिँ यति साह्रो महान हुनुहुन्छ, यति साह्रो शक्तिशाली हुनुहुन्छ र उहाँको महिमा चाहिँ यति साह्रो ठुलो छ, आज हामीले त्यो महिमालाई नै के गर्न सक्दैनौँ भन्दाखेरि नै त्यसलाई कन्टेन गर्न सक्दैनौँ। त्यो महिमालाई नि हामीले आज सम्हाल्नै सक्दैनौँ, त्यति साह्रो शक्तिशाली अनि महिमा अनि छ भन्ने कुरो। जस्तै हामीले अस्ति कन्फरेन्समा नि अनि त्यहाँदेखि के भन्छ हामीलाई विशेष गरी अनि हामीलाई अनि त्यहाँ परमेश्वरको वक्ताले के कुरो भन्नुहुँदै थियो भन्दाखेरि नि आज उहाँको जब महिमा, अब जुन चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको महिमा नि, अब जुन महिमालाई उहाँले हाम्रो जातिमा खन्याउँदै हुनुहुन्छ नि, अब त्यो महिमाले चाहिँ अनि उहाँले के भन्नुहुँदै थियो भने अनि it'll either refine you, तपाईँलाई चाहिँ त्यो महिमाले चाहिँ कि खार्छ कि त्यसले चाहिँ जलाएर नि तपाईँलाई राख गरिदिन्छ। आज परमेश्वरको महिमा चाहिँ नि त्यति साह्रो शक्तिशाली आज उहाँको महिमा चाहिँ छ भनेर नि आज उहाँले सेयर गर्नु खोजेको। सो मतलब त्यो फायर यानि त्यो महिमा यानि त्यो आगोले चाहिँ आज कि तपाईँलाई खार्छ कि तपाईँलाई त्यसले आज खरानी बनाएर लान्छ।
हैन। सो त्यो महिमा, सो त्यही कारणले गर्दाखेरि यहाँ जो 21 अध्यायको 5 पदमा लेखिएको कुराहरू नि अझ उहाँको महिमा चाहिँ यति साह्रो शक्तिशाली छ भनेर नि अनि यहाँ भन्न खोजेको, His glory is great in Yeshua salvation, यानि परमेश्वरको है उद्धारमा है उहाँको महिमा चाहिँ यति साह्रो ठुलो छ। अनि आज हामीले त्यो उद्धारको आज हामीले के भन्छ, हामीले एक्चुअल एक्सपिरियन्स तपाईँ र मैले नि वास्तविकतामा गरेकै छैनौँ। We have not experienced that joy in his salvation. यानि उहाँको उद्धारमा हामीले जुन प्रकारको आनन्दलाई हामीले महसुस गर्नुपर्ने, जुन चाहिँ आनन्दलाई हामीले अनि जस्तै हामीले मतलब महसुस गर्नुपर्ने, अनि जुन आनन्दलाई हामीले अनुभव गर्नुपर्ने, अनि जुन आनन्दमा आज हामी हेर्न पर्ने, अनि जुन आनन्दमा हामी आज के भन्छ बहन पर्ने, आज त्यो कुरो त हामीले आज अलिकति मात्रै हामीले हाम्रो लाइफमा हामीले अनि टेस्ट गरिरहेको छौँ। अनि सो त्यसै कारण परमेश्वरको वचनले भन्दछ, "O taste and see that the Lord is good." आज जब हामीले परमेश्वरलाई साँचो रूपले नै हामीले आज उहाँलाई चाख्छौँ भने नि, अनि साँच्चै नै आज त्यो चाहिँ यति साह्रो अनि मतलब असल कुरोहरू छ। जस्तै हिजो बेलुकी मैले के भन्छ अब नानीहरूलाई चाहिँ के मतलब मैले अनि जो रोशन अनि के भन्छ छोरा र जेस्मी छोरा अनि त्यहाँदेखि आउँदै थियो नि त। अन्त मैले अनि नानीहरूलाई चाहिँ के भन्दै थिएँ भने नि, अनि के भन्छ भरे बेलुका अनि के भन्छ नेपालबाट यसरी रोशन र जेस्मी छोरा एकदम खतरा आराधकहरू आउँछ भनेर मैले चाहिँ उनीहरूलाई अनि नानीहरूलाई मैले भन्दै थिएँ क्या, मतलब एकदम दामी आराधक आउँछ भनेर भन्दै थिएँ। तर नि मतलब एउटा हँस्यौली जस्तो मतलब के कुरो भयो भन्दै गर्दाखेरि नि, अनि हामी सबैजना अनि त्यहाँ चर्चमा अनि भेला भयौँ है। अनि हामी चर्चमा सबैजना भेला हुँदै गर्दाखेरि नि अनि त्यहाँ के कुरो भयो भन्दाखेरि जसरी आराधना नि अनि त्यो समय बिताउँदै गर्दाखेरि नि त्यहाँ आराधना नै भएन। हामीले धेरै समय चाहिँ नि आराधना गर्न भन्दाखेरि पनि धेरै समय चाहिँ कसरी बितायो भन्दा नि चुपो लागेर मौन बसेर नै परमेश्वरको पिस र रेस्टलाई नै हामीले के गर्यौँ, आज अनुभव गर्यौँ क्या। मतलब it was a different environment. मतलब कस्तो प्रकारको इन्भाइरोमेन्ट भन्दाखेरि नि एकदम जस्तै बेग्लै प्रकारको के भन्छ त्यो इन्भाइरोमेन्ट भयो क्या। त्यहाँ आराधना नै भएन, त्यहाँ आराधनाको त्यो अनि कस्तो भन्दाखेरि त्यहाँ माहौलै थिएन क्या। मतलब जस्ट हामी चाहिँ एकदम चुपचाप मौन बसेर त्यत्तिकै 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 परमेश्वरको वचन अनि के भन्छ अलिकति पढ्यो, एक्सप्लेन गर्यो, त्यहाँ आराधना नै भयो, त्यत्तिकै सिद्धियो। बट then that is मतलब जस्तै हामीले चाहिँ आराधना भन्ने बित्तिकै के सोच्छौँ भन्दाखेरि नि एकदम गीत गाउने, प्रशंसा गर्ने, अनि कतिपय समयमा हामीले के भन्छ आज के भन्छ एकदम धुनमा, एकदम म्युजिकमा अनि डिक्लेयर गर्दै अनि आराधना सोच्छौँ है। अनि त्यहाँदेखि अनि रोशन छोराले के भन्दै थियो भन्दाखेरि नि कोही बेला उसले घर बढार्दै गर्छ अरे क्या। अनि घर बढार्दै गर्दै गर्दाखेरि क्या मतलब अनि त्यहाँदेखि अनि उसलाई त्यहाँदेखि उसले के भन्छ कतिपय समयमा घरमा धुलो छोडी पठाउँछ अरे क्या कोठामा नि। अन्त त्यहाँदेखि भरे उसले अनि गीत गाउँदै अनि बढार्दै गर्दै गर्दाखेरि अनि यसो मैला देख्छ अरे। अनि त्यहाँदेखि भरे उसलाई मनमा के हुन्छ भने, ला, आज परमेश्वरले नि मलाई सफा गर्दै गर्दा यस्तो धुलो र कसिङ्गर छोड्यो भने कस्तो हुन्छ भनेर त्यहाँदेखि फेरि गएर फेरि त्यो सबै बढालेर फेरि मजाले सफा गर्न थाल्छ अरे क्या गीत गाउँदै गर्ने कुरो नि। मतलब आराधनाको परिभाषा भन्ने कुरो नि, आराधना is not only एउटा मतलब it's not only a song that we sing, but it's the lifestyle that we live भन्ने कुरो नि। अझ त्यो चाहिँ हाम्रो जीवनको नि एउटा लाइफस्टाइल हुनुपर्छ क्या। वर्सिप भन्ने कुरो चाहिँ नि it's not only singing, but then everything that we do, हामीले गरेको हरेक कार्यमा चाहिँ आज परमेश्वरको आराधना हुनुपर्छ, परमेश्वरको महिमा हुनुपर्छ भन्ने कुरो चाहिँ नि। अनि उसले नानीहरूलाई त्यो कुराहरू अनि के भन्छ अनि उनीहरूलाई सेयर गर्दै थियो क्या। उनीहरू एउटा ठुलो एक्सपेक्टेसन, दामी गीत सुनाएर म मग्न हुन्छु भन्ने कुरो। बट then आराधना चाहिँ आज त्यो छोरा र छोरीले मात्रै गर्ने कुरो मात्र पनि होइन भन्ने कुरो नि। आराधनामा चाहिँ नि मतलब हामी आफै पनि इन्भल्भ र इन्गेज हुनुपर्छ। यानि परमेश्वरले चाहिँ आज उनीहरूले त कति गाउँछ गाउँछ, उनीहरूले कोठामा गाउँछ, हिँड्दा पनि गाउँछ। आज मसित गाडीमा थियो, गाडीमा गाइ पनि रहेको थियो, हस्पिटलको सिटमा बस्दाखेरि पनि गाइरहेको थियो, कुनै के यहाँ प्रार्थना गर्दा पनि उनीहरू आफ्नै धुनमा आराधना गर्दै थियो है। मतलब उनीहरूले गरिरहेको कुराहरू छ, But then when will we start worshipping the Lord? आज हामी चाहिँ कसरी, कहिले चाहिँ त्यसरी आराधना गर्ने, हाम्रो जीवन चाहिँ कहिले चाहिँ त्यसरी आराधनामा परिणत हुन्छ भन्ने कुरो नि, अनि कहिले चाहिँ हामीले परमेश्वरलाई अनि कहिले चाहिँ आराधना त्यसरी आफ्नो लाइफस्टाइललाई चाहिँ, आफ्नो जीवनलाई चाहिँ आज परमेश्वरको महिमाको निम्ति एउटा धुन जस्तै, एउटा आराधना जस्तै, अनि एउटा मिठो सुवासना जस्तै बनाउने भन्ने कुरो नि। अनि सो त्यो कुरोहरू उहाँले सेयर गर्नुहुँदै थियो। मेरो समय सिद्धिएछ। अनि सो, अनि के भन्छ, फेरि पनि हामी अर्को पालि अझै यसको कतिवटा कुराहरू यानि हामीले पढ्दै गरेको यो वचनमा जस्तै, अनि परमेश्वरको महिमा चाहिँ आज जस्तै हामीले चाहिँ अनि के भन्छ, परमेश्वरको महिमा चाहिँ उहाँको उद्धारमा, अनि के भन्छ, अझ His glory is great in His salvation भनेर भनेको जस्तो नि, अनि जस्तै हामीले अघि के भन्छ, टिबिएसमा पढ्दै गरेको 5 पदमा अनि के लेखिएको थियो भन्दाखेरि यहाँ लेखिएको छ कि अनि तपाईँको उद्धारमा आज उनको महिमा ठुलो छ र तपाईँले अनि उनीमाथि अनि आदर र श्रेष्ठता आज राखिदिनु भएको छ। सो परमेश्वरको महिमा चाहिँ आज साँच्चै नै उहाँको उद्धारमा, आज उहाँको साल्भेसनमा चाहिँ यति साह्रो ठुलो छ भनेर भन्छ। अनि यहाँ लेखेको छ, तपाईँले उनीमाथि अनि आदर र श्रेष्ठता के गर्नुभएको छ? राखिदिनु भएको छ। सो त्यो महिमामा चाहिँ आज आदर पनि छ, त्यो महिमामा श्रेष्ठता पनि छ, अनि त्यही महिमामा आज छुटकारा पनि छ, त्यही महिमामा चङ्गाइ पनि छ, त्यही महिमामा जीवन पनि छ, त्यही महिमामा उद्धार पनि छ, त्यही महिमामा मुक्ति पनि छ, त्यही महिमामा प्रशस्तता पनि छ, त्यही महिमामा आज अनन्तता पनि छ। सो सबै कुरोलाई आज उहाँले त्यो येशू नाउँमा, यानि परमेश्वरले गर्नुभएको उद्धार र मुक्तिमा अनि हामीले आज प्राप्त गर्न सक्छौँ। सो त्यो डोर यानि त्यो साल्भेसन चाहिँ एउटा के हो? अनि हामीले अहिले हेर्दै गर्दाखेरि त्यो चाहिँ एउटा द्वार हो। अनि जब हामी त्यो द्वारभित्र, त्यो द्वारबाट हामी प्रवेश गर्न लाग्छौँ भने नि हामीले यति धेरै परमेश्वरको आश्चर्य कर्म, परमेश्वरको महिमा, परमेश्वरको वैभवलाई नि हामीले हाम्रो जीवनमा अनुभव गर्न सक्छौँ भनेर नि मैले चाहिँ तपाईँलाई सेयर गर्न खोजेको। हुन्छ, यो समयको लागि धन्यवाद। अनि यसरी परमेश्वरले हजुरहरूलाई प्रशस्त मात्रामा अनि आशिष दिएको हुन् र आजको समय सबै कुरोको लागि हामी प्रभुलाई अनि धन्यवाद चढाउँछौँ। हुन्छ, यो समय म फेरि पनि सिस्टर भावनालाई दिँदछु ल। हुन्छ, thank you.
हुन्छ, पास्टर बाउलाई धन्यवाद है। उहाँले शक्तिशाली वचनलाई हाम्रो बिचमा सेयर गर्नुभयो वचन सङ्ग्रहबाट है। र प्रभुले उहाँलाई अझै धेरै वचनको प्रकाशहरू दिउन् अनि उहाँले कन्टिन्युसली हामीलाई सिकाइराख्नु भएको छ है वचनबाट। परमेश्वरलाई महिमा भएको होस्। अनि आउनुहोस्, हामी फेरि पनि है यो सेवकाईलाई अन्त गर्नभन्दा अगाडि यहाँनिर है प्रार्थनाको विषय हाम्रो सिस्टर सगुनले राख्नु भएको रहेछ। हाम्रो नानीहरूको एक्जाम उहाँको है 28 तारिकदेखि भइरहेको छ भनेर, त्यसको निम्ति प्रार्थना। हाम्रो पनि एल्भिनको आजदेखि एक्जाम सुरु भएको छ है, तपाईँले प्रार्थना गरिदिनुहोस्। र अरू कसैको केही विषय छ भनेदेखि तपाईँले इम्पोर्टेन्ट विषय छ भने भन्नु सक्नुहुन्छ। सिधै हामी अन्तिम प्रार्थना गरेर हामी यो सेवकाईलाई हामी अन्त गर्नेछौँ। कसैको छ भनेदेखि, इम्पोर्टेन्ट विषय छ भने तपाईँले भन्नुहोस् न ल।
एक्जामको लागि नै प्रार्थना गरिदिनुहोस् न ल। मेरो छोरी इडेनाको पनि यो 6 देखि प्री बोर्ड छ कि, प्रार्थना गरिदिनुहोस् न ल, क्लास 12 को।
हुन्छ। हुन्छ है, यो प्रार्थना हाम्रो यहाँनिर शारदा दिदी है जोडिनु भएको रहेछ, आउनु भएको रहेछ। उहाँले यो एक्जामको लागि र अन्तिम प्रार्थना गरिदिनुहोस् न। त्यसपछि हाम्रो पास्टर बाउबाट आशिष लिएर हामी छुट्टिनेछौँ है। हुन्छ।
हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हामी अन्तिम प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वी सारा सृष्टि सृजना हुने महान अनि जीवित परमेश्वर पिता, महिमा, आदर, भक्ति, प्रशंसाको योग्य परमेश्वर तपाईँ हुनुहुन्छ। प्रभु, तपाईँ
मुक्तिदाता, शक्तिमान अनि सर्वज्ञानी परमेश्वर तपाईँ हुनुहुन्छ। सबै कुराबाट प्रभु तपाईँलाई महिमा भएको होस्। आजको वेदीको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको समयमा प्रभु आज दिनभरिको सबै कुराबाट प्रभु हामी तपाईँमा आयौँ अनि मत्ती 11को वचन अनुसार तपाईँको भित्र, तपाईँको विश्रामभित्र पस्दै गर्दा प्रभु तपाईँको वचनले हामीलाई सिकाउनु भयो। साँच्ची नै हामी तपाईँलाई धन्यवाद भन्छौँ। आजको वचनको प्रकाशको लागि तपाईँलाई धन्यवाद प्रभु, तपाईँलाई धन्यवाद। तपाईँले आफ्नो वचन पठाउनुहुन्छ, साँच्ची नै प्रभु हामीलाई निको मात्र पार्नुहुन्न, तर सबै प्रभु आज खराबीहरूबाट अनि सबै प्रभु आज दुष्टताहरूबाट तपाईँले हामीलाई बचाउनुहुन्छ पनि प्रभु तपाईँले भन्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद आजको वचनको प्रकाशको लागि। सबै कुराबाट प्रभु हामी तपाईँलाई महिमा दिँदै यतिखेर हामी तपाईँको चरणमा आउँछौँ। नानीहरूको इक्जाम्सहरू भइरहेको छ प्रभु, हामी प्रार्थना गर्छौँ। जतिजनाको पनि यतिखेर इक्जामको प्रिपरेसनहरू भइरहेको छ, प्रार्थना गर्छौँ प्रभु नानीहरूले साँच्ची नै तपाईँको वचनको कुराहरू सिक्न पर्ने, प्रार्थनामा बस्न पर्ने, सेवकाईमा बस्न पर्ने हुन्छ। तर यो दौरान पनि उनीहरूले स्कुलहरू जाँदै गर्दाखेरि प्रभु आज उनीहरूको इक्जाम्सहरू आउँदै गर्दा कति कुराहरू प्रभु आज उनीहरू इन्गेज हुनपर्छ। अनि यो टाइममा पनि प्रभु आज तपाईँको कृपा, तपाईँको अनुग्रहलाई हामी बोल्दछौँ। जतिजना नानीहरू प्रभु आज इक्जाम्सको लागि प्रिपरेसन भइरहेको छ, हामी इडेनलाको लागि आज जति पनि क्लास 12को प्रिपरेसनहरू भइरहेको छ, अनि धेरै जतिजना नानीहरू छ प्रभु, म प्रार्थना गर्दछु उनीहरूको स्वास्थ्य, उनीहरूको यात्रा प्रभु, स्कुल कतिवटा टाढो ठाउँहरूमा होला, यो सबै कुरालाई हामी तपाईँको हातमा समर्पण गर्छौँ प्रभु। एक्जामभरि प्रभु उनीहरूको हेल्थमा प्रभु तपाईँको कृपा, तपाईँको अनुग्रहलाई, तपाईँको प्रभु आज स्वास्थ्यलाई हामी बोल्दछौँ, प्रार्थना गर्दछु प्रभु। पढ्नमा धेरै कुराहरू प्रभु आज बुद्धिहरू प्रभु उनीहरूलाई चाहिन्छ। हामी याकूब 1:5 वचनमा प्रोक्लेम गर्छौँ। As a parents, as a प्रभु अभिभावकहरू भएको कारणले गर्दा हामी नानीहरूलाई प्रभु आज उनीहरूको बिहाबाट हामी तपाईँमा ज्ञान, बुद्धि अनि समझ शक्तिको आत्मालाई हामी माग्दछौँ प्रभु। आज उनीहरूमा धेरै बुद्धिको घटी कमी छ भने आज तिमीहरूमा नझर्किकन दिनुहुने परमेश्वरलाई उदार चित्तले आज डाउट नगरिकन माग्नु भनिकन प्रभु तपाईँले भन्नुभएको छ। आज हामी हाम्रो नानीहरूको निम्ति प्रभु तपाईँलाई पुकारा गर्छौँ। जसरी तपाईँले आत्मामा प्रभु उनीहरूलाई बढाउँदै हुनुहुन्छ, त्यसरी नै प्रभु आज फिजिकली भागहरूमा पनि प्रभु आज तपाईँको कृपा, तपाईँको अनुग्रहलाई हामी सम्पूर्ण नानीहरूको जीवनमा बोल्दछौँ। प्रार्थना गर्छु प्रभु आज पढ्दै गर्दाखेरि होसियारी भइकन उनीहरूले प्रभु आज पढ्न सकेको होस्। कुनै पनि प्रभु आज तपाईँको प्रभु आज यो पढाइमा इक्जामको टाइमहरूमा प्रभु उनीहरूले आज झुटको कुराहरू ल्याउने होइन, चिटिङको कुराहरू गर्ने होइन, तर मेहनत गर्नेलाई चाहिँ प्रभु तपाईँले सक्सेस तुल्याउँछु भनिकन प्रभु तपाईँले भन्नुभएको छ। म प्रार्थना गर्छु प्रभु जति पनि उनीहरूले सिक्दै गरेको इक्जामको जति पनि नोट्सहरू छ, उनीहरूको क्वेसन्स आन्सर्सहरू जति पनि छ प्रभु, म प्रार्थना गर्दछु जसै उनीहरू फेथफुल भइकन मेहनत साथ प्रभु उनीहरूले आज तयारी गर्छ, आज इक्जाम हलमा उनीहरू इक्जाम गर्न जाँदै गर्दाखेरि क्वेसन्सहरूमा पनि प्रभु तपाईँको फेभर बनेको होस्। पढ्दै गर्दा पनि उनीहरूलाई अन्डरस्ट्यान्डिङको आत्माले प्रभु तपाईँले भरिदिनुहोस् भनिकन म प्रार्थना गर्दछु। प्रार्थना गर्छु पेसेन्टली प्रभु आज ती क्वेसन्स आन्सर्सहरू गर्नमा प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस् भनिकन म प्रार्थना गर्दछु। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद तपाईँको भइराख्नेको निम्ति प्रभु तपाईँले साँच्ची नै तपाईँको फेभरलाई प्रभु, तपाईँको कृपा अनि तपाईँको अनुग्रहलाई प्रभु तपाईँले दिनुहुन्छ। धन्यवाद प्रभु तपाईँलाई, सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। म यो प्रार्थना गर्छु आउनेवाला जति पनि इक्जाम्सको बादमा नानीको विन्टर क्याम्प्सहरू छ प्रभु, त्यो तयारी हुनमा प्रभु तपाईँले हामीलाई सहायता मद्दत गर्नुहोस् प्रभु। अब साँच्ची नै त्यो फिजिकली कुराहरू आज उनीहरूले सक्दै जाँदा फेरि आत्मिक भागहरू सिक्न पर्ने हुन्छ। यो कुरामा पनि नानीहरूलाई तयारीको आत्माले प्रभु तपाईँले भरिदिनुहोस् भनिकन म प्रार्थना गर्छु। प्रभु तपाईँलाई धन्यवाद, सबै कुराको लागि तपाईँलाई धन्यवाद छ। विभिन्न ठाउँबाट प्रभु आज हामी यसरी भेला भएको छौँ, एउटै कुरामा हो तपाईँको वचन भजन सङ्ग्रह 118को वचन सार चाहिँ प्रभु तपाईँको नाउँमा हामी भेला भएको छौँ। वचनले भन्छ तपाईँको नाउँ चाहिँ धन्यको हो, किनभने सारा स्वर्ग अनि पृथ्वी अनि समुद्रले चाहिँ प्रभु आज घोडा टेक्छ भनेको छ। प्रभु तपाईँलाई धन्यवाद। यसरी हामी विभिन्न देश, विभिन्न ठाउँ, विभिन्न मण्डली भइकन, विभिन्न परिवार भइकन प्रभु हामी यसरी बसेर तपाईँलाई आराधना गर्दै गर्दाखेरि प्रभु साँच्ची नै तपाईँको नाउँ चाहिँ उचालिएको होस् प्रभु, तपाईँको वचन चाहिँ उचालिएको होस् प्रभु, र तपाईँलाई महिमा भएको होस् भनिकन प्रार्थना गर्छु। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि प्रभु, यो सम्बन्धको लागि धन्यवाद, तपाईँको उपस्थितिको लागि धन्यवाद, तपाईँको पवित्रताको लागि धन्यवाद, तपाईँले दिनुभएको त्यो व्यवस्थाको लागि धन्यवाद। सबै कुराबाट तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु तपाईँलाई। अब यो प्रार्थना प्रभु, यो सेवकाई सके प्रभु, हामी प्रभु आफ्नो आफ्नो आज है बेलुकी हामी रेस्ट गर्छौँ। तपाईँले दिनुभएको यो रात जब हामी रेस्ट गर्छौँ प्रभु, हाम्रो सपना विपना सबै कुरालाई पवित्र आत्माको हस्तक्षेप माग्दछौँ। कुनै पनि दुष्टले हाम्रो कार्नल माइन्डहरूलाई, हाम्रो सपना, हाम्रो विपना प्रभुहरूमा प्रभु आज डिस्टर्बेन्सेस नलागेको होस् परमप्रभु। अनि आउने दिनहरूको लागि तपाईँ चाहिँ ड्रिम्सहरूमा पनि बोल्नुहुन्छ परमप्रभु। भोलिको दिनको घटनाहरूलाई प्रभु हामीलाई अलर्ट गराउनुहुन्छ प्रभु। म प्रार्थना गर्दछु, हाम्रो सपनाहरूमा पनि तपाईँ पवित्र आत्माको हस्तक्षेपलाई हामी माग्दछौँ प्रभु। धन्यवाद प्रभु तपाईँलाई, सबै कुराको लागि तपाईँलाई धन्यवाद। जतिजना हामी जुन जुन ठाउँहरूमा छौँ यतिखेर प्रभु, तपाईँको रगतको सुरक्षालाई हामी बोल्दछौँ। हाम्रो नानीहरूलाई, हाम्रो घरानालाई, हाम्रो परिवारहरूलाई प्रभु, हाम्रो मण्डलीहरूलाई, हाम्रो देश, हाम्रो जातिहरूलाई फेरि पनि एकचोटि बेलुकी प्रभु हामी तपाईँको सुरक्षा, तपाईँको कृपा दृष्टिलाई माग्दछौँ। धन्यवाद प्रभु तपाईँलाई, सबै कुराबाट तपाईँलाई नै महिमा भएको होस्। फेरि पनि एकचोटि यो एकताको लागि प्रभु तपाईँलाई धन्यवाद। Thank you पवित्र आत्मा, तपाईँको अभिषेकको लागि धन्यवाद प्रभु। तपाईँले हामीलाई तपाईँको पवित्र वचनलाई सुन्ने मन दिनुभयो प्रभु। अब यसलाई सही प्रकारले पालन गर्नमा प्रभु हामीलाई त्यो आज्ञाकारिताको आत्माले प्रभु तपाईँले भर्नुहोस्। धन्यवाद प्रभु तपाईँलाई सबै कुराको लागि, सबै महिमा, सबै आदर भक्ति प्रभु तपाईँलाई चढाउँदै फेरि पनि हामी भोलि बिहानी प्रार्थनामा जबसम्म भेट्दैनौँ, तपाईँको सुरक्षा, कृपा अनि तपाईँको अनुग्रह हाम्रो साथमा बनिरहेको होस्। अनि कतिजनाको धेरै कतिवटा इम्पोर्टेन्ट प्रार्थनाको विषयहरू थियो होला प्रभु, जुन कुरा चाहिँ प्रभु आज मानिसको अगाडि राख्न सकेन, हाम्रो मनमै छ कतिवटा कुराहरू, तर तपाईँ चाहिँ मानिसको कल्पना, विचार, हृदयलाई प्रभु आज छुटाउन सक्ने सामर्थ्य भएको परमेश्वर, हिब्रू 4को 12को वचन छ तपाईँ हुनुहुन्छ। आज त्यो कुरालाई पनि प्रभु तपाईँको निगाह रहेको होस् भनिकन म प्रार्थना गर्दछु। धन्यवाद बाबु तपाईँलाई सबै कुराको लागि, सारा महिमा तपाईँलाई चढाउँछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँबाट लिएर, आमेन।
आउनुहोस्, हामी प्रभुको प्रार्थना गरौँ। अनि हे हाम्रो स्वर्गमा बस्नुहुने पिता, नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा
बस्नुहुने पिता, तपाईँको इच्छा स्वर्गमा जस्तो
जस्तो पृथ्वीमा पुरा गर्नुहोस्।
दिनभरिको
दिनभरिको भोजन आज हामीलाई दिनुहोस्। हाम्रो पाप अपराध क्षमा गर्नुहोस्, जसरी हामी अपराधीलाई
परीक्षामा बचाउनुहोस्, किनभने राज्य
दुष्टदेखि बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा। हामी आशिष ग्रहण गर्नेछौँ। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून् र परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको शान्ति, सुरक्षा, सहायता, सङ्गति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन।
जय मसीह।
जय मसीह छ सबैजनालाई, जय मसीह।